फर्स्ट टाइम हाइकिङ आउँदैछ। मास्क लाएर भाइरस पस्छ भनेर टोपी लाएर ल झोला बोकेर जिन्दगीमा फर्स्ट टाइम खुट्टादेखि पाउसम्म शिरसम्म फर्स्ट टाइम हाइकिङ। डिङ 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 डिङ। कस्तो हुँदैछ हाइकिङ? आजको हाइकिङ कस्तो हुँदैछ?
Very good.
Very good.
Very good.
अब 5 घन्टा हिँड्नुपर्छ। सी you अब अर्को एकछिनपछि आउँदा फेरि। Bye bye. बाख्रा चरिरहेको अवस्था, अरू भिरभिरमा बाख्रा बसिरहेको अवस्था। ए कति मोटो। नेपालमा घाँस खान पाउँदैन, यहाँ घाँस जति फारा फाल्छ अनि मोटाउने भयो नि त। कस्तो हुँदैछ आजको हाइकिङ? भरवा बच्चाले र्याल दिने हो कि के दुध खाइरहेको अवस्था। कस्तो हुँदैछ हाइकिङ? कति हिँड्यो अहिलेसम्म? 1 घन्टा हिँड्यो। अब हामी चाहिँ डाँडा पुगेर इङ्लुङ ताइतङ डाँडा निस्किने हो। पानीकोमा भिडियोको सेल्फी, खुट्टा पनि पोच देखाउँदै, नेपालीको पानी हाइकिङ पनि पोच देखाउँदै बस्छन्। अहिले 1 घन्टाको हिँडाइपछि थकाइ मारेको अवस्था छ। थकाइ मारेको हेर्नुहोस्, अझै बाँकी छ। हामी चाहिँ आज कता ताइतङ झर्ने, ताइतङ। सी you guys. हुँदैछ आजको घुम्न।
जिन्दगीमा आउँदिनँ आज, फर्स्ट एन्ड लास्ट।
ओके। नेपालीको बानी, घर बस्यो, सिरियल हेऱ्यो, सिरियल हेऱ्यो,
हङकङ सिरियल हेर्छ, सिरियल हेर्ने टाइम हुन्छ।
युट्युब हेऱ्यो। यस्तो आज आएको फर्स्ट एन्ड लास्ट हो आज, first and last.
Yes.
Okay, आइपुग्यो एउटा बाटो। अब 10-15 मिनट बाँकी छ यसको। हामी यता आइपुग्यो। यहाँ यो हामी अब यता जाने, अझै 1 किलोमिटर ताइतङ पुग्न 2.5 घन्टा। कति नेपालमा यस्तो डाँडा कति हिँड्यो। हङकङमा नि अझ हाइकिङ भन्छ, चलन चलेको चलन, हामी पनि हिँड्नु पऱ्यो। लास्ट उकालो यही हो। अब हामी ठाउँमा आइपुग्यो। Very good your hiking, your journey very good.
Yes, very good.
Okay. त्यो चाहिँ इङ्लोङ भयो। अब हामी यसरी हिँडेर ताइतङ हुँदै इङ्लोङ झर्ने हो। Very good.
Very good, very good.
जिन्दगीमा फर्स्ट टाइम
ए खुट्टा
टापुमा नेपालको झन्डा हल्लाउँदैछ। भिडियो
भयो नि यस्तो गर्नु। ओके।
आजको हाइकिङ।
喂喂，呢喂唔好，你唔係安全計，你坐喺度，係你橫掂條褲都要洗㗎啦。係啊，係啊，個面向呢邊。
哦，咁咪易坐啦，係。
哦，你叫佢幫你影。
Very good. Sandy flat भएको अवस्था छ। अबदेखि हाइकिङमा आउने कि नआउने?
कतिचोटि सोधेको अहिले सयचोटि भइसक्यो।
सयचोटि भयो नि। अहिले कस्तो भयो मुड त्यो सिन हेरेर भनेर नि त।
भेरी गुड भएछ।
अबदेखि अब अर्को Lantau Peak?
No,
No, why no, why no,
I don't like.
why तिमी भाइ किन
चुन्किया
हिँड्न सकेन? बाई बाई। हिँडाइपछि खाजा खाँदै कसैले स्याउ कसैले यो sausage, butter sausage
for healthy भन्नु।
for healthy. भात नखाएकै हिँडेको बिहानै, अब यस्तो चक्का कुचुकी खाएर के गर्नु, त्यस्तै हो जिन्दगी। हामी ताइताङ 1.5 hour
जस्तो।
ताइताङ जाँदै गरेको अवस्था। चुनुबाट आउँदा अलिक सजिलो रहेछ, ताइताङबाट ताइताङ फर्किँदा चाहिँ अलिक गाह्रो बाटो रहेछ। ताइताङ 1 half hour, Taitang valley 1 छ। यो बाटो आइपुग्यो अब Tailam forest. See you guys. Tailam. हामी चाहिँ अब के धेरै हिँड्ने भनेर आधी घन्टाको बाटो झर्छु बरु गाउँतिर। ताइतङ भ्याली मन्दिर रहेछ फेरि। के हो यो सबै? यो ताइलमचुङ ड्याम यता रिभर यता रहेछ ड्याम। यता चाहिँ यो मान्छे जानु खोजेन। अब हामी चाहिँ ताइतङ भ्याली जाने यताबाट। ताइतङ भ्याली मेबी सालको पाँचवा भन्दा नि अग्लो अग्लो रुखहरू छ यहाँ। आजको हाइकिङ चाहिँ अब अलिअलि अन्तिम अन्तिमतिर आइपुगेको अवस्था। अब ताइतङ भ्याली केही छिनपछि हामी ताइतङ भ्याली पुग्छौँ। यो रुखको बोक्राहरू सबै तासिएछ त के हो? रुखको बोक्रामा फेरि यस्तो झारी। ओ बाघ बाघ हेर्न यहाँ बाघ सुतेको डोब छ नि त्यहाँ, तर गोरु भैँसी होला सायद। तर यहाँ यस्तो मान्छे हुन्न नि त, के गोरु भैँसी हो कि? अब यहाँ त भैँसीहरू हुन्छ, जङ्गली भैँसी, सुँगुर। जङ्गल जङ्गल हिँडेको अवस्था, खोइ भनी जङ्गलमा शीतलमा नि छाता हल्लाउँदै हिँडेको अवस्था।
आज बोयफ्रेन्डसँग आएको जङ्गल ट्रेकिङमा, ट्रेकिङ गर्नु आएको।
नेपालमा ला जङ्गल हरियो वन नेपालको धन। सबै सेतो बाख्राहरू बोकाहरू। ल ताइतङको तल यस्तो राम्रो कुर्सीहरू बस्ने ठाउँ, माथि बाख्राहरू टन्नै छ, वनको बाख्रा।
Bye bye everybody. Now we are, हामी अहिले ताइतङ आइपुग्यो।